हेलो साथीहरू, स्वागत छ तपाईलाई सुस्मी किचनमा। आज मैले लिएर आएको छु आंपको अचारको रेसिपी। हेरेर साथ दिनुहोला अनि हजुरहरूले पनि बनाउनुहोला। सबैभन्दा पहिला मैले आँपलाई लिएर यसरी धोएको छु। एकदमै मिची, यसमा चोप हुन्छ, त्यही भएर एकदमै मिची मिची धोएको छु। मैले चाहिँ गाउँको आँप नै प्रयोग गरेको छु, हाम्रो गाउँतिरबाट पठाइदिनु भएको थियो भाउजूहरूले, अनि त्यही आँप प्रयोग गरेको छु। यसरी आँपलाई धोएर राखिसकेपछि यसरी काट्ने, भित्रको कोइलालाई फाल्ने, त्यसपछि साइज जस्तो काट्दा पनि हुन्छ, तपाईहरूलाई जस्तो मन लाग्छ, जस्तो राम्रो लाग्छ त्यसरी नै काट्नुहोला साइज। मैले छोटो छोटो साइजको तरिकाले काटेको छु। यो आँप अलि धेरै छिप्पिएको छैन, हल्का हल्का छिप्पिँदैछ, भर्खर जाली लागेको छ, जाली त्यति धेरै साह्रो भएको छैन, ठिक्क ठिक्क काट्न सकिने जाली छ। धेरै कोलो आँप पनि नल्याउनु होला, फेरि अचार त्यति राम्रो बन्दैन। ठिक्क जाली लागेको आँप, काट्न सकिने जाली लागेको आँप ठिक्क हुन्छ। त्यसपछि मैले काटेर सकिसकेपछि मैले यसरी घाममा सुकाएँ छतमा लगेर। त्यसपछि यतातिर मसला बनाउनको लागि तयारी गर्दैछु। अनि मैले सुकेको खुर्सानी लिएँ 10-15वटा, तोरीलाई सानो कटौराको 3 कटौरा जति लिएको छु। मैले मसलाहरू अलि धेरै बनाएको छु, धेरै अचारको लागि तयार गर्दैछु त्यो कारणले। अनि त्यसपछि मैले सौँफ लिएँ 1 कटौरा, अनि सानो 1 कटौराभन्दा अलि कम मैले मेथी लिएको छु। अनि यसरी तावामा एकछिन भुटेँ मसलालाई। मसला भुट्यो भने यसको स्वाद पनि राम्रो आउँछ अनि पिस्न पनि सजिलो हुन्छ। अनि यसरी मैले मिक्सरमा पिस्नको लागि तयार गरेँ। यसमा जिरा पनि राख्ने हो, मेरो जिरा स्किप भएछ, त्यही भएर मैले पछिबाट राखेको छु पिसेर। हजुरहरूले जिरा पनि मिसाउनु होला सानो 1 कटौरा। अनि यसरी मेरो मसला तयार भएको छ। अनि छतमा सुकाएको आँप पनि यत्तिको सुकिसकेको छ। मैले आँपलाई 3-4 घन्टा जति घाममा सुकाएको छु। अनि यसमा मैले बेसार र नुन राखेर यसलाई एकछिन मजाले घोलेँ। राम्रोसँग यो मिक्स भयो भने यसमा राम्रो मिठोपन पनि आउँछ अनि कलर पनि राम्रो आउँछ। यसरी मैले ढाकेर 3-4 घन्टाको लागि छोडिदिएँ। अनि त्यसपछि यतातिर 3-4 घन्टा छोडिसकेपछि मैले यसमा मसलाहरू राखेँ। मैले सानो कटौराको 3 कटौरा मसला राखेको छु। त्यसपछि मैले रातो खुर्सानी, बेसार, नुनलाई यसरी राखेँ। अचार कतिको छ त्यही हेरिकन राख्ने हो। अनि मैले तेललाई तावामा तताएर सेलाउन राखेर राखेको छु। तातो तेल नराख्नु होला, अलि हल्का सेलाएपछि राख्नु होला, मनतातो गराएर सेलाउँछ अनि राख्नु होला। अनि यत्तिको अचार साँधेर मैले रेडी गरेको छु। हेर्नुहोस् त, एकदमै मिठो अनि टेस्टी अचार बनेको छ, देख्दै खाउँ खाउँ लाग्ने। यसलाई तपाईहरूले सिसाको जारमा राख्न सक्नुहुन्छ भने जति 1-2 वर्ष पनि चल्छ, एक वर्ष पनि रहन्छ। तर मसँग सिसाको भाँडो छैन, त्यही भएर मैले प्लास्टिक भाँडोलाई लिएको छु। अनि अन्तिममा सब्सक्राइब गर्न नभुल्नु ल। Thank you.